हामीले त्यो एउटा ग्राफ हेरेका थियौँ, यो चेन भनौँ न सङ्गठित अपराधीहरूको, त्यसमा यी डाक्टर इन्द्रजित राई अन्डर बोस हो ठान्न सक्दाखेरि मैले जोड्न चाहेँ, बोस त अझै पनि प्रहरीको अनुसन्धानको दायराभन्दा निकै टाढा रहेको देखियो भने यी पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड अनि वर्तमान नेपाल सरकारका चाहिँ सचिव, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, यिनीहरू चाहिँ कुन लेभलमा हुनसक्छ?
हजुर,
अन्डर बोसकै पेरिफेरीमा मात्रै सीमित छन् कि यिनीहरू कहीँ कतै बोससँगै सम्पर्कमा रहेका हुन सक्छन्?
अब यसमा मैले अघि पनि यहाँलाई उल्लेख गरेँ, यदि यो सङ्गठित रूपमा विदेश लगेर पैसा कमाउने गिरोह हो भने विदेशमा पनि यिनीहरूको सम्पर्क हुनुपर्छ र त्यो टुङ्गोमा पुर्याउने ताकत हुनुपर्छ।
यो घटनाको प्रकृति हेर्दा
त्यो विदेशमा पुर्याउने कुरामा अहिलेसम्म मिडियामा आएअनुसार अनुसन्धान पुगेको देखिँदैन। यदि त्यो हो भने यसमा बस अर्कै हुनुपर्छ, यिनीहरू अन्डर बस हुन सक्छन्।
बोस भनेको विदेशी हुनसक्छ कि नेपाली नै?
अब विदेशमा, नेपालमा, नेपालको परराष्ट्र मन्त्रालय, अब UNHCR र होस्ट कन्ट्रीसँग सम्बन्ध अथवा प्रभाव पार्न सक्ने उसको संयन्त्र वा सम्पर्क भएको व्यक्ति हुनु पर्यो
भनेपछि अमेरिका, युएन र नेपालको चाहिँ नि राजनीतिमा प्रभाव पार्न सक्ने मान्छे।
सक्ने, त्यो प्रभाव पार्न सक्ने सम्पर्क ऊ आफै हुनु परेन, उसले त्यहाँको कुनै एजेन्ट, आफ्नो उसका एजेन्टको रूपमा काम गर्ने मान्छेहरू ती संस्थामा भयो भने न अनि स्मुथली यहाँबाट नक्कली लिस्ट बनाउने, त्यो लिस्ट चाहिँ कतिजना अमेरिका पठाउने, कति अब जर्मनी पठाउने, कति अस्ट्रेलिया पठाउने भन्ने कुरा होला। होइन भने त यो यसको संरचना अर्कै बन्न जान्छ। यो सामान्य ठगी, जनतालाई झुक्क्याएर पैसा उठाउने, त्यो पैसा पचाउने, चुप लागेर बस्ने मात्रै घटना हो भने अब यसमा यो अहिले हामीले अन्डरबोस भनेकै मान्छेहरू बस हुन सक्ने भयो, त्यसको आवश्यकतै परेन।
अब यो
यो त ठगी गर्ने मात्रै, फट्याइ गर्ने मात्रै कुरा भयो। अब तपाईँले जुन भन्नुभयो सचिव वा मन्त्रीहरू तिनीहरू चाहिँ अन्डरबोस हुन् कि बस हुन् कि भन्ने कुरा मलाई लाग्छ यिनीहरू चाहिँ यो सङ्गठनको हाइरार्कीमा यिनीहरू आउँदैनन्, सङ्गठनको हाइरार्कीमा आउँदैनन्, पेरिफेरीमा बसेर सङ्गठनलाई सहयोग गर्ने हो, सङ्गठनको एजेन्टको रूपमा निश्चित काम गरिदिए बापत निश्चित रकम लिने र सहयोग गरिदिने, नीति बनाउनु पर्यो, कानुन समिति बनाउनु पर्यो, सहयोग गरिदिने, समितिमा पदाधिकारी राखिदिनु पर्यो, हो सहयोग गर्ने, त्यो बापतको पैसा लिने, तर पुरै सङ्गठन चलाउने मान्छे गृहमन्त्री वा गृह सचिव हो जस्तो चाहिँ अहिलेसम्मको बाहिर आएको अनुसन्धानको रिपोर्टले देखाउँदैन।
अब यहाँ लिङ्केज चाहिँ कहाँसम्म हुन सक्छ? यिनीहरू हायर गरेका अर्को गिरोह आयो भने पनि त्यसलाई देखाउँदैन। अब हेर्नुहोस् है, अन्डर बोस ठानिएका ती डाक्टर इन्द्रजित राई नबोलेरै समय कटाइरहेका छन्, प्रहरीलाई अनुसन्धानमा व्यापक अवरोध भएको छ। अर्को पाटो भनेको यो वित्तीय कारोबारसँग सम्बन्धित रहेर चाहिँ अनुसन्धान अगाडि बढाइयो भनेदेखि त्यो पैसाको कारोबारले पनि कसुरदार अपराधीहरूसम्म जानको लागि या बोससम्म पुग्नको लागि प्रहरीलाई सहज हुन्छ भन्ने कुरा। अब यो घटनामा यी सबै प्रमाणहरू खडा गर्ने निकायका अधिकारीहरू भएको हुनाले अत्यन्तै यिनीहरूले चलाखीपूर्ण तरिकाले सकेसम्म प्रमाण नष्ट गरेको र त्यो नष्ट त्यो हदसम्म कि प्रहरीको अनुसन्धानले बाटै पहिल्याउन नसक्ने त्यो सम्भावना यदि भइदियो भनेदेखि तेस्रो पाटो चाहिँ के हुनसक्छ प्रहरी अनुसन्धानको?
अब प्रहरीको अनुसन्धान त लगभग अब टुङ्गोमा पुग्ने अवस्थामा छ।
होइन, कानुनी हिसाबले 60 दिन भयो, अब न्यायिक हिरासतमा चाहिँ नि जेल चलान गर्ने अवस्था भयो भनेदेखि त प्रहरीलाई अनुसन्धान गर्न त अवरोध भएन नि त।
अब हजुर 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 अब यसमा मैले अघि उल्लेख गरेको त्यो क्यास फ्लोको बाटोको लागि सम्पत्ति शुद्धिकरणले लामो समय लिएर त्यहाँबाट अब अख्तियारले, सम्पत्ति शुद्धिकरणले र प्रहरी आफैले पनि थप अध्ययन गर्नलाई यसमा अदालतले नार्को टेस्ट गराए हुन्छ।
त्यो त्यसबाट पत्ता लगाएन भने अर्को पाटो छ
किन संसारभरि प्र्याक्टिस भइरहेको नार्को टेस्ट भनेको नबोल्ने, अहिले जुन जुन अभियुक्तहरूले बोल्दै नबोलेर असहयोग गरेको छ त्यसलाई मेडिकल डक्टरको सहयोगमा उसलाई अब अलिकति सबकन्सियस स्टेटमा लगेर सत्य कुरा ओकल्न लगाउने, त्यो अपराध अनुसन्धानको पछिल्लो समयमा गरिने एउटा प्र्याक्टिस हो।
नार्को टेस्ट भनेको। त्यसो त्यो विधि छ।
त्यो अदालतको स्वीकृतिमा मात्रै गर्न सकिन्छ र हाम्रोमा त्यो प्र्याक्टिस एकाध घटना भएको छ, तर त्यो पुरै फर्मल्ली कानुन सम्मत भन्दा पनि प्रहरीले अनुसन्धानमा चाहिँ सहयोग पुग्छ कि भन्ने प्रयासमा गरेको देखिन्छ भने भारतमा अदालतले नार्को टेस्टको लागि आदेश नै दिन्छ र प्रहरीले नार्को टेस्ट गर्छ।
सबकन्सियस अवस्थामा पुग्दाखेरि उसले बोलेर बयान दिन्छ कि त्यो मिसिनले रिड गर्छ उसको दिमागलाई?
यसमा सबै थोक हुन्छ, मुख्यतः उसले बोलेका हुन्छ। उसले बोलेका कुराहरू उसलाई एक प्रकारको औषधि, लागु औषधको प्रभाव पार्ने औषधि उसलाई दिने र त्यसमा चाहिँ डक्टरले नै हो, यसमा केरकार गर्ने काम डक्टरले गर्ने हो। उसलाई निदाउन नदिकन मान्छेको त्यो यो कुरा भन्यो भने म जेल जान्छु, मेरो बेइज्जत हुन्छ भन्ने कुराको दिमागको जुन सचेतना हुन्छ त्यसलाई हटाइदिने र आफूले देखे भोगेका उसका लागेका कुराहरू उसले सर्र भन्ने।
त्यो कहाँ
यसलाई प्रमाणको रूपमा अदालतले लिँदैन तर अनुसन्धानमा सहयोग गर्छ।
त्यो लागु औषधै हो,
एक प्रकारको अब शरीरमा त्यो प्रभाव दिने लागु औषधकै प्रकृतिको औषध हो त्यो इन्जेक्ट गर्ने।
इन्जेक्सनबाट हो।
हजुर हजुर। अनि त्यो चाहिँ त्यसले साँचो बोल्ने अथवा मनमा लागेको कुरा, यसमा साँचो झुटो भन्दा पनि उसलाई मनमा लागेको कुरा नरोकिकन खर्र बोल्या हुन्छ। त्यति बेला सोधेको प्रश्न पैसा कहाँ राखेको थियो भनेर भन्दा उसले यो मैले भने भने त म फस्छु भन्ने कुराको कन्सियसनेसमा ऊ हुँदैन,
फर्र भन्छ। सत्य के हो त्यही मात्रै बोल्छ।
अनि त्यही भनिदिन्छ। उस दिमागमा जे आ हुन्छ त्यो कुरो उसले बोलिदिन्छ र उसले भनेको ठाउँमा गएर हेर्दा पैसा बरामद भयो भने त अनि त्यो चाहिँ प्रमाण भयो।
ए
उसले बोलेको कुरा चाहिँ यसमा प्रमाण हुँदैन, त्यो विश्वभरि नै त्यसलाई मान्यता दिइँदैन।
अनि सर त्यसको अनि त्यो मानसिक रूपमा चाहिँ कस्तो, त्यस पछाडि मानसिक सन्तुलन गुमाउन सक्ने त्यस्तो
होइन होइन, त्यस्तो हुँदैन। त्यो केही क्षणको लागि हो, केही क्षण त्यो औषधि दिएर त्यो निश्चित मात्रामा डक्टरले हेरेर डोज दिने हो।
केही क्षणलाई मात्र हुन्छ।
त्यो डोजले त्यस्तो प्रभाव लगभग बेसरी रक्सीले मातेको मान्छे जस्तो भनौँ न, त्यो स्थितिमा लैजाने अनि प्रश्नहरू सोध्ने, उसले भन्छ, त्यो भनेको ठाउँ अर्को चिजबाट भेरिफाई गरेर त्यहाँबाट प्रमाणहरू फेला पर्यो भने त्यो कायम भयो, होइन भने उसको बोली मात्रै चाहिँ त अदालतले पनि मान्यता दिँदैन, अहिलेसम्म दिनु पनि हुँदैन, दिन त्यो चाहिँ अनुसन्धानले सहयोग गर्ने मात्रै कुरा हो।
ए त्यो
तर त्यो गर्नलाई अदालतले अनुरोध गरेर अनि अब मेडिकल डक्टर प्रहरीको टिमले गर्यो भनेदेखि अनि अनुसन्धानमा सहयोग पुग्छ।
अनुमति ए भनेपछि ओभरडोज या त्यस्तो भयो भने त जोखिम पनि होला भनेपछि सबै कुरा उसको चाहिँ नि हिसाब किताब गरेर डक्टरहरूले निश्चित डोज दिनुपर्ने हुन्छ त्यसका लागि।
हजुर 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 हजुर।
नेपालमा त्यो अभ्यास छैन।
एकाध पटक भएको सुनिन्छ, तर त्यो अभ्यास कानुनी हिसाबले गर्न मिल्ने हाम्रो त्यो प्र्याक्टिसमा छैन, अन्यत्र छ।
होइन, उसले बोलेका कुरा प्रमाण नबने पनि अदालतका लागि अनुसन्धानका लागि त सहयोगी हुने रहेछ नि त त्यसो भए।
हो होइन, पहिला प्रहरीले गर्ने गर्थ्यो। तपाईँको यो बिचमा कस्तो हुन थाल्यो भने अनुसन्धान गर्ने प्रहरी अधिकारीमाथि को भाजन हुन थाल्यो, प्रहरीहरूलाई समातेर जेल हाल्न थालियो, प्रहरीकै विरुद्ध अनुसन्धान हुन थाल्यो।
ए अँ
यसमा त रिस्क हुन्छ नि त काम गर्दा, त्यो रिस्क उसले व्यक्तिगत रूपमा बिहोर्नु पर्यो। प्रहरी प्रमुखलाई भनेर कुनै काम गरेछ, जब घटना सोचे जस्तो नभएर कुनै दुर्घटनाहरू हुन्छ, कोल्याट्रल ड्यामेज हुन्छ, त्यसपछि सङ्गठनका मान्छेले प्रमुखले पनि नमानिदिने। तपाईँको गोरे प्रकरणमा त्यो भए देखियो नि त। अनि त्यहाँ घटनामा जसले काम गर्न गयो त्यो मान्छेलाई जेल हालिदिने, त्यो भएपछि यसमा त रिस्क हुन्छ नि त काम गर्दाखेरि, सत्य कुरा नआउन सक्छ, काम गर्दाखेरि दुर्घटना पनि हुन सक्छ।
त्रासको वातावरण बन्यो कति अब।
दुर्घटना भइदियो भने अनि जसले अनुसन्धान गरे इनिसिएसन लिएर उत्साह साथ देशको लागि केही गर्छु भनेको छ, उसलाई समातेर जेल हालिदिने देश भएपछि त अनि प्रहरीमा त्यो रिस्क किन लिने, बरु पत्ता लाग्दैन।